आज विशेष गरिकन हामी परमेश्वरको वचनलाई हेर्नको निम्ति जुन वचन मैले तपाईहरुको लागि प्रिपेयर गरेर लिएर आएको छु अनि त्यही वचन आज तपाईहरुलाई म बताउन चाहन्छु। विशेष गरिकन आजको दिनमा जुन वचन मैले प्रचार गर्न लागेको छु अनि यो वचनको शीर्षक छ, वचनको टपिक छ, समस्याको बेलामा तपाई कहाँ जानुहुन्छ? जब जब तपाईको जीवनमा समस्या आउँछ त्यो समयमा तपाई कहाँ जानुहुन्छ? हुनसक्छ तपाईको जीवनमा समस्या आएको बेलामा तपाई तपाईको परिवार भएको ठाउँमा जान सक्नुहुन्छ। हुनसक्छ तपाईको जीवनमा समस्या आएको बेलामा तपाई साथीभाइ भएको ठाउँमा जान सक्नुहुन्छ। हुनसक्छ तपाईको जीवनमा समस्या आएको बेलामा तपाईले जो व्यक्तिप्रति धेरै विश्वास गर्नुहुन्छ, जो व्यक्तिले तपाईलाई धेरै सहायता गर्छ त्यही व्यक्ति कहाँ जान सक्नुहुन्छ। तर त्यसरी नै आजको दिनमा मैले वचन बोल्न लागेको टपिक यही नै छ, तपाईको जीवनमा समस्या आउँदाखेरि तपाई कहाँ जानुहुन्छ? अनि तपाईहरूलाई यो कुरो थाहा भइ नै गयो। मैले यो कुरो बताउँदै गर्दाखेरि अफकोर्स हामी हरेक कुरामा हामी येशू कहाँ नै जानुपर्ने हुन्छ। अनि त्यो विषयमा चाहिँ आज हामी येशूकै वचनबाट, येशूकै घटनाबाट हामी केही कुरोलाई सिक्न लागिरहेको छौँ। जसरी बितेको समयमा येशूको पक्राउको विषयमा, यहूदा इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई पक्राइदिएको विषयमा हामीले मत्ती 26 अध्यायबाट हामीले हेरिरहेका थियौँ भने आज त्यहीबाट येशू ख्रीष्टले प्रार्थना गर्दै गर्नुहुँदा त्यो विषयमा पनि हामीले बितेको हप्ताहरूमा हेरेको थियौँ। तर आज त्यहीँबाट अझ धेरै अब समस्याको बेलामा चाहिँ हामी के गर्छौँ यो विषयमा हामी हेर्न लागिरहेका छौँ। तपाईँले मत्तीको पुस्तक 26 अध्यायमा तपाईँले हेर्नु भने पाउनुहुन्छ कि 26:40 जब येशू ख्रीष्ट चाहिँ अनि तब उहाँ चाहिँ चेलाहरूको आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो। जब येशू ख्रीष्ट प्रार्थना गरिसक्नुभयो, प्रार्थना गरिसकेर जब येशू ख्रीष्ट आफू चेलाहरू भएकोमा आउनुहुन्छ अनि चेलाहरूकोमा आउँदाखेरि चाहिँ येशू ख्रीष्टले ती चेलाहरू चाहिँ निदाइरहेको भेटाउनुहुन्छ। अनि येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जाग रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। येशू ख्रीष्टले आफूले जब प्रार्थना गरिसक्नुभयो अनि ती प्रार्थना गरिसक्नु भइसके पछाडि आफ्नो चेलाहरूलाई निदाइरहेको भेटाएको अवस्थामा जाग रहो, प्रार्थना गर र परीक्षामा नपर भनेर भन्दै हुनुहुन्छ। तर त्योभन्दा अगाडि येशू ख्रीष्टले के कुरो भनेर प्रार्थना गर्नुभएको छ तपाईँको निम्ति म पढेर सुनाउनेछु। तपाईँले 38 हेर्नु भने पाउनुहुन्छ। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जाग रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस् भनेर भन्दैछ। येशू ख्रीष्टले जब उहाँलाई थाहा भयो, जब येशू ख्रीष्टलाई थाहा भयो अब उहाँ चाहिँ कलवरीको क्रुसमा जाँदै हुनुहुन्छ, सबै मानिसको पाप, तपाईँको मेरो, हामी सबैजनाको पाप उठाइ लानको निम्ति कलवरीको क्रुसमा जाँदै हुनुहुन्छ। अब त्यो समय जब आयो अनि त्यो कुरो येशू ख्रीष्टलाई थाहा भयो अनि बाइबलले भन्छ मेरो प्राण चाहिँ गहिरो शोकले मरे तुल्य भएको छ। येशू ख्रीष्ट गलेको अवस्थामा हुनुहुन्छ, उहाँ मेन्टली पनि एकदमै धेरै प्रेसर पाएको अवस्थामा हुनुहुन्छ। उहाँको दिमागले यो कुरोलाई पनि सोचेको छ कि अब चाहिँ म जुन कामको निम्ति मलाई पिताले पठाउनु भएको छ त्यो कामको निम्ति चाहिँ म जानको निम्ति अब तयारी अवस्थामा छ, समय नजिक आइसकेको छ। येशू ख्रीष्टले चङ्गाइको सेवकाई गर्नुभयो, येशू ख्रीष्टले छुटकाराको सेवकाई गर्नुभयो, येशू ख्रीष्टले पवित्र आत्माको सेवकाई गर्नुभयो। त्यो सबै समय अलावा अब उहाँको विशेष मकसद जुन पापको निम्ति उहाँ अब कलवरी क्रुसमा जाँदै हुनुहुन्थ्यो, त्यही पापको निम्ति अब उहाँ कलवरी क्रुसमा जाने समय आएको अवस्थामा अब बाइबलले भन्छ येशूको शरीर, मेरो प्राण चाहिँ शोकले मरे तुल्य, येशू ख्रीष्ट मर्नुभन्दा अगाडि नै उहाँको प्राण शोकले चाहिँ अब मरे तुल्य भएको अवस्थामा उहाँ गेथस्मनिको बगैँचामा गएर परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ। येशू ख्रीष्ट घुट्नामा आउनुहुन्छ अनि परमेश्वरलाई भन्नुहुन्छ कि हुन सक्छ भने पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छामा होइन, तर तपाईँको इच्छा पुरा होस्। येशू ख्रीष्टले आफ्नो इच्छा होइन तर परमेश्वरको पिताको इच्छालाई खोजेको छ। धेरैचोटि यो वचनबाट हामी यसरी सोच्छौँ, कसैले येशू ख्रीष्ट यदि पापैको लागि उहाँ कलवरी क्रुसमा मर्न निम्ति तयार हुनुहुन्थ्यो भने किन यहाँनिर गेथस्मनीको बगैँचामा आएर उहाँ कलवरीको क्रुसमा जानको निम्ति उहाँले अलिकति डगमगाउनु भएको, अथवा किन डराउनु भएको, अथवा हुन सक्छ भने म कलवरी क्रुसमा गएर मर्नु नपरोस् पिता भनेर किन भनेको, हुन सक्छ भने यो कचौरा मबाट हटाओस् भनेर किन भनेको भन्दाखेरि धेरैचोटि हामी यहाँनिर यसरी भन्छौँ, येशू ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो अनि शरीरमा भएको कारणले गर्दा येशू ख्रीष्टलाई पनि उहाँलाई त्यो पीडा थियो। येशू ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो अनि शरीरमा भएको कारणले गर्दाखेरि अनि त्यति धेरै हजारौँ अनि अरबौँ मानिसहरूको पापलाई उठाएर कलवरी क्रुसमा मर्नु निम्ति चाहिँ येशू ख्रीष्टलाई कता कता शरीरमा भएको कारणले गर्दा त्यो पीडा भइरहेको थियो भन्छ। मैले पनि यसरी नै उदाहरण दिएँ। तर जब यो वचन मैले पढ्दै थिएँ, पवित्र आत्मा परमेश्वरले यति धेरै मजाले मलाई यो कुरोलाई बताउनु भयो। वास्तवमा येशू ख्रीष्टले यो कचौरा मबाट हुन सक्छ भने यो कचौरा मबाट हटाउनुहोस् भनेर उहाँ कलवरी क्रुसमा जानको निम्ति अप्ठ्यारो मान्नु भएको होइन। उहाँलाई कलवरी क्रुसमा गएर चाहिँ मर्नको निम्ति अप्ठ्यारो लागेको होइन। यहाँसम्म कि येशू ख्रीष्ट स्वयंले आफै पनि इच्छा गरेर चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ उहाँ मर्नलाई तयार हुनुभएको। तर गेथस्मनीको बगैँचामा आएर उहाँले प्रार्थना गर्नुको मकसद चाहिँ के हो? अनि यो हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तर मेरो इच्छामा होइन तपाईँको इच्छामा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ विशेष यहाँबाट जब मैले यो वचन पढ्दै गर्दा पवित्र आत्मा परमेश्वरले मलाई गर्नुभएको प्रकाश चाहिँ यो हो। येशू ख्रीष्टले पनि चाहनु भएकै हो आज तपाईँ र मेरो निम्ति मर्नको निम्ति। येशू ख्रीष्टले पनि चाहनु भएको हो तपाईँ र मलाई उद्धार दिनको निम्ति। येशू ख्रीष्टले चाहनु भएको हो तपाईँ र मलाई छुटकारा दिनको निम्ति। तर यहाँनिर आएर कलवरीको हुन सक्छ भने यो कचौरा मबाट हटोस् भन्नको विशेष कारण चाहिँ उहाँ मर्नुदेखि डराएको कारणले गर्दा होइन, तर यो चाहिँ कारण थियो कि जब उहाँ मानिसको पापलाई उठाएर कलवरीको क्रुसमा जाँदै हुनुहुन्थ्यो अनि त्यतिहरूको अवस्थामा फर the first time येशू ख्रीष्टले अब उहाँको सारा जीवन चाहिँ अब आफ्नो पिताबाट छुट्टिएर बाँच्नु परेको अवस्थामा हो। उहाँ म मर्नुपर्छ भनेर डराउनु भएको होइन, म मर्नुपर्छ त्यहाँनिर गएर मलाई दुःख हुन्छ भनेर पीडा मानेर हुन सक्छ भने भन्नुभएको होइन। तर येशू ख्रीष्टले यसरी भन्दै हुनुहुन्छ कि के म तपाईँ बिना टाढा, तपाईँदेखि टाढा रहेर पनि हामी मानिस जातिलाई छुटकारा दिन सक्दैनौँ? के म हाम्रो मानिसको पापलाई छुटकारा दिनको निम्ति म चाहिँ तपाईँदेखि टाढा नै हुनुपर्छ र? हुन सक्छ भने चाहिँ म तपाईँ बिना टाढा नरही पनि म मानिस जातिलाई छुटकारा दिन चाहन्छु। येशू ख्रीष्टले बताउन चाहनुभएको चाहिँ यो हो। वास्तवमा येशू ख्रीष्ट कलवरीको क्रुसमा गएर मर्नको निम्ति उहाँलाई गाह्रो थिएन, तर त्यो मृत्युभन्दा पनि उहाँको आत्मा पिता परमेश्वरसँग छुट्टिनको निम्ति उहाँलाई गाह्रो थियो। आज येशू ख्रीष्टले बताउन चाहनुभएको कुरो चाहिँ यो थियो। यहाँनिर तपाईँलाई थाहा छ, हामीले बाइबलमा ठुल्ठुलो घटना भएको पाउँछौँ। एउटा सबैभन्दा धेरै नराम्रो घटना भएको छ बाइबलमा, त्यो चाहिँ के हो? अदनको बगैँचामा परमेश्वरले जुन रुखको फल नखा भनी भन्नुभएको थियो, अदनको बगैँचामा आदमले त्यही रुखको फल खाइदिएर आज संसारभरि पाप फैलियो। अनि अर्को बगैँचा हामी हेर्छौँ भने यो चाहिँ गेथस्मनीको बगैँचा, यसलाई हामी गेथस्मनीको बगैँचा भनेर भन्दछौँ। यो बगैँचामा चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, जुन फल परमेश्वरले येशूको लागि राखिदिनु भएको थियो त्यो कुरो, जुन कचौरा परमेश्वरले येशूको निम्ति राखिदिनु भएको थियो त्यो कुरो खानालाई येशूले इन्कार गर्नु भएन। तर अदनको बगैँचामा जुन फल परमेश्वरले नखा भन्नुभएको थियो त्यही फल खाएर आज आदमद्वारा संसारमा पाप आयो। तर गेथस्मनीको बगैँचामा चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यो कचौरा हुन सक्छ भने मैले पिउनु नै पर्छ, मैले खानु नै पर्छ भने तपाईँको इच्छा अनुसार त्यो तपाईँको इच्छामा त्यो छ भने त्यो तपाईँको इच्छा अनुसार पुरा भएको होस्। अदनको बगैँचामा आदमले आज्ञा पालन नगरेको कारणले गर्दा संसारमा पाप फैलियो, तर गेथस्मनीको बगैँचामा येशू ख्रीष्टले प्रार्थना गरेर परमेश्वरको इच्छालाई पुरा गर्ने त्यो निर्णय गरेको कारणले गर्दा आज तपाईँ र म धर्मी ठहरिएको छौँ। हामी धेरैचोटि हाम्रो जीवनमा जब जब समस्या आउँछ नि, येशू ख्रीष्टलाई यहाँनिर थाहा छ। अब येशू ख्रीष्टलाई यो कुरो थाहा छ कि।
कि अब चाँडै नै यहुदा इस्करियोतले ठुलो पुजारीको एउटा ग्रुपलाई लिएर आउँदैछ मलाई पक्राइ पार्नको निम्ति, मलाई पक्राइदिनको निम्ति। सायदै येशू ख्रीष्टले चाहनु भएको भए उहाँ त्यो ठाउँबाट भाग्न पनि सक्नुहुन्थ्यो, त्यो ठाउँबाट उहाँ लुक्न पनि सक्नुहुन्थ्यो। यति धेरै मृत्युको अब समस्या, अब यति धेरै त्यहाँनिर समस्याहरू आइरहेको छ, तर त्यतिखेरको अवस्थामा समेत येशू ख्रीष्टले गेथस्मनिको बगैँचामा परमेश्वरसँगै मलाई पक्राइ पार्नुभन्दा अगाडि पनि, मलाई पक्रिनुभन्दा केही समय अगाडि समेत म परमेश्वर मेरो पितासँग नै समय बिताउन चाहन्छु, किनभने त्यहाँदेखि पछाडि पिता मेरो साथमा हुनुहुन्न, किनभने म सारा मानिसको पापलाई म बोक्दैछु। तर जबसम्म म पक्राइ पर्दिनँ तबसम्म म मेरो पितासँग नै समय बिताउने गर्दछु। अनि येशू ख्रीष्टले आफ्नो पितासँग समय बिताएको छ। मलाई यहाँबाट साह्रै मन परेको कुरो के हो भन्दाखेरि येशू ख्रीष्टलाई थाहा थियो उहाँलाई पक्राइदिनको निम्ति मानिसहरू आइरहेको छ, अब उहाँलाई चाहिँ कोर्राको चोट लाउनको निम्ति मानिसहरू आइरहेको छ, उहाँको शरीरबाट कपडा उतार्नको निम्ति मानिसहरू आइरहेको छ, उहाँको शिरमा काँडाको मुकुट लगाइदिनको निम्ति मानिसहरू आइरहेको छ, उहाँलाई तितो पितो खुवाउनको निम्ति मानिसहरू आइरहेको छ, उहाँको विरुद्धमा बोल्नलाई, उहाँलाई लात लात हान्नको निम्ति, उहाँलाई घुसीले हान्नको निम्ति मानिसहरू आइरहेको छ। तर त्यो समस्या देख्दा पनि येशू ख्रीष्ट त्यो ठाउँबाट भाग्नु भएन, तर परमेश्वर पितासँग नै समय बिताउनु भयो। तपाईँ र मेरो जीवनमा समस्या आउँदाखेरि तपाईँले पनि येशूले जस्तै पितासँग समय बिताउनु खाँचो छ। जो व्यक्तिले पितासँग समय बिताउँछ त्यो व्यक्तिको जीवनमा छुटकाराहरू भइरहेको छ। तपाईँले दानियलको पुस्तकमा पाउनुहुन्छ त, 3 अध्यायमा हेर्नुभयो भने 3जना व्यक्तिहरू छ त्यहाँनिर, सद्रक, मेशक अनि अबेदनगो भन्ने 3जना व्यक्ति तपाईँले पाउनुहुन्छ। ती 3जना व्यक्तिहरूले त्यो नबुकदनेसर राजा भन्ने ती व्यक्तिले त्यो राजाले बनाएको 30 मिटरभन्दा अग्लो मूर्ति, सुनको मूर्तिलाई ढोक्दैन, दण्डवत गर्दैन, न त उनीहरूले पुजेको पूजा देवताहरूलाई उनले मान्ने गर्छ। सबैजना दण्डवत गर्छ डरले, सबैजना हामी मर्न चाहन्न, बरु हामी दण्डवत गर्न चाहन्छौँ भनेर सबैजनाले दण्डवत गर्छ। तर 3जना सद्रक, मेशक, अबेदनगो उनीहरू शिर ठाडो गरेर हेर्छ र उनीहरूले देखेको मूर्तिलाई उनीहरूले पुज्दैन। राजा यति धेरै रिसाउँछ, यति धेरै रिसाउँछ, यति धेरै गन्किरहेको आगोमा फालिदिन्छ। तर त्यो समयमा पनि येशू ख्रीष्ट बचाउन आउनुहुन्छ। अनि सद्रक, मेशक, अबेदनगो यिनीहरूको डायलग मलाई साह्रै नै मन पर्यो। तपाईँले यहाँनिर दानियलको पुस्तकमा हेर्नु भने पाउनुहुन्छ। तपाईँको निम्ति म पढेर सुनाउन चाहन्छु। दानियलको पुस्तक तपाईँले 3 अध्यायको 16देखि हेर्दै जानुभयो भने यसरी पाउनुहुन्छ। सद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबुकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। सुन्नुहोस्, यसरी भन्छ, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट हामीलाई छुटकारा दिनुहुनेछ। जति नै धेरै ठुलो आगोमा तपाईँले हालिदिनुहोस्, त्यो आगोको तापक्रम जति नै धेरै तातो किन नहोस्, तपाईँले त्यो आगोमा फालिदिनु भयो भने पनि जुन परमेश्वरलाई हामीले सेवा गरेको छौँ, जुन परमेश्वरमाथि हामीले विश्वास गरेको छौँ, जुन परमेश्वरमा हितोपदेश 3:5 बताएअनुसार भरोसा गरेको छौँ, त्यो परमेश्वरले हामीलाई बचाउनु सक्नुहुन्छ। तर हामीलाई उहाँले यसो गर्नु भए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। यहाँनिर यसरी भन्छ, परमेश्वरले हामीलाई बचाउनुहुन्छ। अनि 18 भन्छ, तर यदि परमेश्वरले तपाईँले हामीलाई आगोको भट्टीमा हालेको खण्डमा अनि परमेश्वरले हामीलाई बचाउनु भएन भने पनि, हामी त्यो आगोमा जलेर ध्वस्तै भए तापनि, हामीलाई तपाईँले मृत्युदण्ड नै दिए तापनि, अनि त्यो अवस्थामा परमेश्वरले हामीलाई बचाउनु नै भएन, उहाँले हामीलाई बचाउनु भएन, उहाँले हामीलाई सुरक्षा गर्नु भएन, उहाँको हातले हामीलाई तानेर चाहिँ आगोको भट्टीबाट हामीलाई बचाउनु भएन भने पनि तपाईँको मूर्तिलाई चाहिँ हामी ढोक्नेवाला छैनौँ। किनभने जुन परमेश्वरको हामी सेवा गर्छौँ त्यो परमेश्वरमा हामी विश्वास गर्छौँ। उहाँले बचाउनु भयो भने पनि ठिकै छ, बचाउनु भएन भने पनि ठिकै छ, तर तपाईँको मूर्तिलाई चाहिँ दण्डवत गर्नेवाला छैनौँ। किनभने दण्डवत गर्छौँ भने हामी एउटै परमेश्वरलाई दण्डवत गर्छौँ, जो ख्रीष्ट परमेश्वर हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, जो स्वर्गमा विराजमान हुनुहुन्छ। यो शद्रक मेशक अबेदनगोलाई अलिकति पनि डर लागेको छैन। चाहे तपाईँ हामीलाई मार्नुहोस्, चाहे हामीलाई नमार्नुहोस्, हामी डराउनेवाला छैनौँ। अनि हामी यो कुरोलाई विश्वास गर्छौँ, परमेश्वर हामीलाई बचाउनुहुन्छ, आगोको भट्टीमा पनि बचाउनुहुन्छ, तर बचाउनु भएन भने पनि ठिकै छ, परमेश्वरसँग स्वर्गमा भेट्नेछौँ, तर यहाँ रहन्जेलसम्म म तपाईँको मूर्तिलाई दण्डवत गर्न सक्दिनँ। यिनीहरूको जिन्दगीमा हामीले हेर्छौँ भने there is no compromisation. यहाँनिर कम्प्रोमाइज गर्ने कुरो नै छैन। यिनीहरूलाई नबुकदनेसर राजाले चाहिँ अब आगोको भट्टीमा हालिदिन्छु भन्दा समेत हाल्ने भए हाल्नुहोस्, तर हामी त्यो मूर्तिलाई दण्डवत गर्नेवाला छैनौँ। तपाईँको विश्वास केमा छ? तपाईँको जीवनमा समस्या छ। कतिचोटि यस्तो हुन्छ, हामी समस्याको समयमा त्यो समस्याबाट हामी उक्लनको निम्ति नराम्रो काम अथवा जुन कुरो परमेश्वरको नजरमा राम्रो छैन त्यो काम गर्दाखेरि समस्याबाट हामी बाहिर निस्किन सक्छौँ। अनि धेरैचोटि मानिसहरूले चाहिँ समस्याबाट बाहिर निस्किनको निम्ति परमेश्वरको इच्छा विपरीत काम गरिरहेको हुन्छ। तर सुन्नुहोस्, यो शद्रक मेशक अबेदनगोले परमेश्वरको इच्छा विपरीत काम गरेन, परमेश्वरको इच्छा अनुसार गर्नुभयो। अनि परमेश्वरको इच्छा यिनीहरूको जीवनमा भएको छ कि त्यो आगोको भट्टीमा समेत ख्रीष्ट येशूलाई यिनीहरूले पाउँदछ। अन्त्यमा गएर नबुकदनेसर राजाले पनि तिमीहरूले मानेको परमेश्वर महान छ यो कुरोलाई बताउँदछ। यिनीहरूको जीवनबाट हामीले सिक्ने कुरो के हो? येशू ख्रीष्टको जीवनीबाट सिक्नुपर्ने कुरा के हो? जसरी येशू ख्रीष्ट प्रार्थनामा समय बिताउनु भयो, जसरी येशू ख्रीष्ट गेथस्मनिको बगैँचामा उहाँ बसेर पितासँग समय बिताउनु भयो, आज त्यसरी नै तपाईँ र म पनि हाम्रो निम्ति पनि हामीले पनि परमेश्वरसँग प्रार्थनामा, हामी पनि परमेश्वरसँग उहाँको उपस्थितिमा, हामी पनि परमेश्वरमा नै भरोसा। अघि नै मैले भने नि हितोपदेश 3:5 तेरो आफ्नै समझ शक्तिमा भर नपर। तपाईँलाई कसो गर्दाखेरि यो समस्याबाट छुटकारा पाउँछु जस्तो लाग्छ? तपाईँलाई कसो गर्दाखेरि कुन बाटोले चाहिँ तपाईँलाई सबै समस्याबाट छुटकारा दिएर शान्तिको जीवन पाउँछ जस्तो लाग्छ? त्यही बाटो तपाईँ नअपनाउनुहोस्, तपाईँको समझ शक्तिमा भर नपर्नुहोस्, तर प्रभुको वचनमा भर पर्नुहोस्। प्रभुको वचनमा भर पर्नुहोस्। जसरी येशू ख्रीष्ट उहाँ अब कलवरीको क्रुसमा जानुभन्दा केही समय अगाडिसम्म उहाँले आफ्नो पितासँग प्रार्थनामा समय बिताउनु भयो, त्यसरी नै हामीले पनि हाम्रो जीवनमा जति नै धेरै ठुलो समस्याहरू भए तापनि हामी त्यो समस्यादेखि हामी कहिले पनि भाग्नु हुँदैन, तर प्रभुमा प्रार्थना गर्नुपर्छ, प्रभुसँग समय बिताउनु खाँचो छ। यो शद्रक मेशक अबेदनगोले उनीहरूलाई थाहा पनि थिएन अब परमेश्वरले बचाउनुहुन्छ या हुँदैन। उनीहरूले यो कुरोलाई पनि सोचेको थियो सायदै आजको दिन संसारमा अन्त्यको दिन, अन्तिम दिन हुनेछ हाम्रो। तर त्यो समयमा पनि उनीहरूले संसारिक अरू कुरोहरूलाई सम्झेन, तर परमेश्वरको लागि शहीद हुनलाई पनि उनीहरू तयार भएको छ। हामी धेरैचोटि तपाईँ हुनसक्छ तपाईँ प्रभुको राज्यमा धेरै अगाडि बढिराख्नु भएको छ, तपाईँ प्रार्थनाको जिन्दगी पनि बढाइराख्नु भएको छ, तपाईँ प्रत्येक सङ्गति तपाईँ मिस गर्नुहुन्न, तर प्रत्येक आइतबार, प्रत्येक शनिबार, प्रत्येक घरेलु सङ्गतिहरूमा प्रार्थना सङ्गति तपाईँ अटेन्ड गर्नुहुन्छ, तरै पनि तपाईँको जीवनमा तपाईँ समस्या नै पाउनुहुन्छ। त्यो अवस्थामा के गर्ने? प्रभुसँग नै समय बिताउने। प्रभुसँग समय बिताउनु भन्ने कुरो हाम्रो लागि एकदम धेरै सुरक्षित एउटा ठाउँ हो, हाम्रो लागि एकदमै धेरै आनन्दको एउटा ठाउँ हो। धेरैचोटि हामीहरूलाई प्रार्थना गर्दाखेरि अल्छी लाग्छ, धेरैचोटि हामी प्रभुको वचन पढ्दाखेरि अल्छी लाग्छ, तर विचार गर्नुहोस्, तपाईँलाई जीवन दिने चाहिँ त्यही नै प्रभुको वचन हो, अनि तपाईँलाई परीक्षाहरूबाट बचाउने त्यही नै प्रभुसँगको प्रार्थनाले नै हो। अनि जुन कुरो गर्न तपाईँलाई अल्छी लाग्छ त्यो कुरोहरूबाट तपाईँ टाढा हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँको जीवनमा समस्या आउँदाखेरि तपाईँ रुएर कराएर काम छैन, तपाईँ छिमेकीकोमा गएर दौडेर पनि काम छैन, तपाईँले फोन कल गरेर यस्तो समस्या भयो मलाई सहायता गर्नुहोस् भनेर पनि काम छैन। तर यदि तपाईँले तपाईँको व्यक्तिगत समय प्रभुसँग प्रार्थनामा बिताउनु भएको छ भने तपाईँको निम्ति सबै कुरोको समाधान गर्नुहुने पनि परमेश्वर नै हुनुहुन्छ। मैले अगाडि सुरुमा मैले मेन्सन गरेको थिएँ नि, अदनको बगैँचामा आदमले पाप गर्यो, गेथस्मनिको बगैँचामा येशू ख्रीष्टले परमेश्वरको इच्छालाई पुरा गर्छु भनेर त्यो कुरोलाई प्रार्थना गरेको छ। अदनको बगैँचामा आदमले त्यो फललाई खानुभन्दा अगाडि परमेश्वरलाई खोजेन। उसको आँखाले खाउँ खाउँ हेर्दाखेरि खाउँ खाउँ लाग्दो देख्यो, उसले खायो। तर येशू ख्रीष्टले गेथस्मनिको बगैँचामा त्यो कचौरा चाहिँ डरलाग्दो खालको एकदम धेरै डेन्जर अवस्थाको हुँदा समेत उहाँले परमेश्वरलाई नै सोध्नुभयो, तपाईँको इच्छामा यो पुरा होस्, यदि मैले यो नपी हुँदैन भने तपाईँको इच्छा अनुसार पुरा होस् प्रभु पिता। यो कुरालाई गरेको छ। कतिचोटि हामी सजिलो सजिलो काम पवित्र आत्मालाई हामी सहायता माग्छौँ, तर अप्ठ्यारो काम हामी पवित्र आत्मालाई सहायता माग्दैनौँ, तर अरूलाई नै सहायता माग्छौँ अनि अरूद्वारा नै गरी पठाउँछौँ। तर हाम्रो जीवनमा जति नै धेरै दुःख लाग्दो, जति नै धेरै गाह्रो अवस्थाहरू आए तापनि येशू ख्रीष्टले जस्तै हामीले पितालाई सोध्यौँ भने तपाईँ र मेरो निम्ति सबैभन्दा एउटा वाइज कुरो, यो चाहिँ एकदम बुद्धिमानी ज्ञानी छोराछोरीले गर्ने काम हो। तपाईँलाई म उत्साह गराउन चाहन्छु, तपाईँको जीवनमा जस्तो सुकै समस्या होस्, तपाईँ बगैँचामा तपाईँ प्रार्थना गर्दा गर्दै तपाईँको जीवनमा समस्याहरू जति नै धेरै आए तापनि तर परमेश्वरसँग समय बिताउनुहरू नछोड्नुहोस्। जसरी येशू ख्रीष्टलाई थाहा थियो त्यसरी नै थाहा भए तापनि येशू ख्रीष्ट भाग्नु भएन। हाम्रो जीवनमा क्रिस्चियन लाइफमा समस्या आउँछ, यो कुरो हामी सबैलाई थाहा छ, तर यो लाइफदेखि हामी कहिले पनि भाग्नु हुँदैन। किनभने तपाईँलाई मात्रै, जो व्यक्तिले ख्रीष्टलाई पछ्याएको छ त्यो व्यक्ति मात्रै अन्धकारमा हिन्डुल गर्नुपर्ने छैन। जो व्यक्ति ख्रीष्टलाई पछ्याएको छ त्यो मात्रै सामदानमाथि राखिएको बत्ती हो। जो व्यक्तिले ख्रीष्टलाई पछ्याएको छ त्यो व्यक्ति मात्रै पृथ्वीको नुन हो। यदि तपाईँ पृथ्वीको नुन हुन चाहनुहुन्छ, तपाईँले येशूलाई पछ्याइराख्नु खाँचो छ। यदि तपाईँ सामदानमाथि राखिएको बत्ती हुन चाहनुहुन्छ, तपाईँ येशूलाई नै पछ्याइराख्नु खाँचो छ। यदि तपाईँ डाँडामाथि बसालेको सहर हुन चाहनुहुन्छ, जति नै धेरै समस्या आए तापनि त्यो कुरोलाई छोडिदिनुहोस् र परमेश्वरको सामुन्ने आउनुहोस्। उहाँले तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ। सबैलाई जय मसीह।